नमस्ते। सुशीला कार्कीको नेतृत्वमा तीनजना व्यक्तिहरू मन्त्री राखेर एउटा शपथ ग्रहणको कार्यक्रम अगाडि बढेको छ। अब यहाँसम्म आइपुग्दा के कति चलखेलहरू बीचमा भए, सरकार कुन उद्देश्यको निम्ति बन्दैछ र अहिले जो सरकार बनाइयो, जुन ढङ्गले बनाइयो, 23 गते यताको जो गतिविधि हामीले देख्यौँ त्यसका पछाडिको मुख्य अभिष्ट के हो, अहिले हामीले बुझ्नुपर्ने ठोस कुरा यति हो। बाँकी रूपमा धेरै कुराहरू देखिन्छन्, धेरै कुराहरू उछालिन्छन्, धेरै प्रहसनहरू गराइन्छन्, तिनको कुनै पनि औचित्य मैले देख्दिनँ। मैले यहाँहरूलाई जोड दिन खोजेको एउटै कुरा हो, यसको अन्तिम उद्देश्य के हो, अन्तिम लक्ष्य के हो। आज अलिकति केही सङ्केतहरू मैले यो बारे यहाँहरूलाई दिन चाहेको छु। मैले यो मसँग आएका केही विवरण, घटनाक्रमहरूका विवरण, सूचनाहरूका केही विवरणहरूतिर जानुभन्दा अगाडि मैले सुरुमै आजको विषयको एउटा मुख्य चुरो कुरो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। काठमाडौँबाट चिनिया दूतावासलाई बन्द गराउने मुख्य मिसनमा अबको योजना अगाडि बढिरहेको छ र यो 23 गते यता जे भयो त्यसका पछाडिको टार्गेट, मुख्य टार्गेट पनि चीन नै हो। अब नेपालमा जति नोक्सानी भए पनि, जति मान्छे मरे पनि त्यो उद्देश्य प्राप्त गर्ने दिशामा घटाइएका घटनाहरू हुन्। यहाँका मान्छेसँग कुनै रिसिबी भएर अथवा यहाँको भौतिक सम्पदा नष्ट गर्नुको लागि मात्रै यी घटनाहरू भएका छैनन्। यी घटनाहरू अर्को कुनै उद्देश्यसँग जोडिएका छन् र मैले केही सूचना पनि पाएको छु र केही गतिविधि पनि यहाँ जो भइरहेका छन्, गतिविधिहरूलाई हेरेर मैले अन्तिममा निष्कर्ष दिनेछु चिनिया दूतावास यिनीहरूको टार्गेटमा किन परिरहेको छ। अब यहाँ जानुभन्दा अगाडि म पहिले यहाँहरूलाई एउटा जानकारी गराउँछु। अहिले जो सरकार सुशीलाले व्यक्तिहरू छानेर बनाइरहेको समाचार सुन्नुभएको छ, यो पुरै झुट हो। सरकारको खाका 25 गते बनिसकेको थियो। 25 गते 23 गतेबाट यो विध्वंस सुरु भयो। त्यसपछि ओलीले राजीनामा गरे, सर्वदलीय बैठक बसाए, त्यो बस्न सकेन, बोलाए बस्न सकेन। 25 गते बालेन शाहको घरमा सुशीला कार्की र ओम प्रकाश अर्याल सहितको एउटा बैठक भएको छ र त्यसमा बाहिरका अरू दुईजना व्यक्ति छन्। म उनीहरूको नाम अलिकति एकजनाको थर चाहिँ भेरिफाई गर्न बाँकी रहेकोले अहिले मैले दुईजनाको नाम भनिनँ। अरू दुईजना व्यक्ति पाँचजनाको बैठक भएको छ। सम्पूर्ण खाका त्यसले बनाएको छ, जस्तो मन्त्रीमण्डलको मूल स्वरूप थप चाहिँ मान्छेलाई प्रयोग गर्नुको निम्ति बाहिरबाट दुई चारजना मान्छे राखिएला भोलि, त्यो छुट्टै कुरा हो। तर मन्त्रीमण्डल एउटा कोर टिम कसरी बनाउने भन्ने त्यो छलफल भएको छ। छलफल अनुसार भोलिपल्ट अर्थात् 26 गते उनीहरूले केही मान्छेहरू लैनचौर इन्डियन दूतावासमा पठाएका छन् स्वीकृतिको निम्ति र थप केही सुझावको निम्ति मान्छे पठाएका छन्। अहिले सरकार छान्ने जो प्रक्रियामा नौटङ्की देखा परिरहेको छ, यो विशुद्ध नौटङ्की हो, केही पनि होइन, सबै तय भइसकेको छ। नभए यहाँहरूले पनि भेरिफाई गर्न सक्नुहुन्छ। बालेनको शाहको घरमा मैले भने बैठक भएको सुशीला कार्कीसम्मको उपस्थितिमा। अब म दोस्रो कुरा राख्छु। अब एउटा घटनाहरू तपाईँले सुनिराख्नु भएको छ, यसले हामीलाई भोलिको यिनको मिसन बुझाउन मद्दत गर्छ। जस्तो हामी नेपाल भन्ने एउटा एनजिओले देशभरि पार्टीहरूमाथि हमला गर्ने घोषणा गरिरहेको छ। तपाईँहरू मिडियामा सुनिराख्नु भएको छ, देशभरि काहीँ पनि उठ्न नदिने भनिरहेको छ। अर्कोतिर प्रशासनको खेल देखिन्छ, के देखिन्छ भन्छ भने अब चाहिँ सडकमा पुर्याएका दलहरूलाई फेरि उचालेर मुठभेडमा ल्याउने एउटा कोसिस अब प्रशासनबाट हुँदैछ। किन यहाँ मुठभेड गराउने योजना छ। त्यसको सङ्केत तपाईँको पूर्वतिरका केही जिल्लामा आएको छ। जस्तो झापामा दलहरूले सिडिओ कहाँ गएर धम्की दिएका छन् र सिडिओले जेनजीको नाममा जति पनि गतिविधि भयो त्यो सबै मैले कारवाही गर्छु भनेर सिडिओसँग प्रतिबद्धता उनीहरूले लिएका छन्। अथवा चाहिँ जुन मान्छेहरूले यो हत्या हिंसाको निम्ति नेतृत्वको भूमिका खेल्यो त्यो मान्छे अहिले जेनजीहरूमाथि कारवाही गर्ने भनेर आश्वासन दिन सुरु गरेको छ। एउटा दृश्य हेर्नुहोस्।
अब त्यसपछि अर्को मैले पनि हामी नेपाल भने एउटा मामुली एनजिओ, तपाईँको त्यसको ढाँचा स्ट्रक्चर त्यहाँ बसेका व्यक्ति हेर्नु हो भने 15, 20, 20, 50 जना मान्छेको एउटा सञ्जाल हो। तर त्यो सञ्जालले देशैभरि दलहरूमाथि हमला गर्ने र उठ्न नदिने घोषणा किन गरिरहेको छ, के आडमा गरिरहेको छ? यसको मतलब हो नेपालभरिका अन्य जति पनि क्रिमिनल एनजिओ आइएनजिओले चलाएका जति पनि सञ्जाल छन् ती सबै सञ्जाललाई एक ठाउँमा ल्याइँदैछ। अगाडि देखाउने चाहिँ हामी नेपाल, तर पछाडि त्यसको म्यान पावरको रूपमा सबै एनजिओ आइएनजिओ अथवा विदेशीले चाहेका सबै क्रिमिनलहरू अपराधीहरूको एउटा झुन्ड चाहिँ त्यो भित्र चाहिँ नेटवर्किङ गरेर चाहिँ मिलाइँदैछ। नत्र भने माने 77 जिल्लामा दलहरूको शक्तिसँग पौठे जोरी खेल्ने एउटा त्यो एनजिओ, त्यहाँ जति मान्छे छन् जो छन् नि, यो कसैले कल्पना गर्न सक्ने कुरा हुँदैन। र त्यसलाई अहिले फ्रन्टमा सारिएको छ हामी नेपाललाई। अर्को हामीले यो बुझिराखौँ। र अब यो चाहिँ तपाईँको अहिले केही व्यक्तिहरू अत्यन्तै बदनाम भए, यो खेलमा जो सामेल थिए बदनाम भएर अहिले तपाईँहरूले सुनिराख्नु भएको छ हामी नेपालका मान्छेहरूबाट सुशीला कार्की र ओम प्रकाश अर्यालको राजीनामा मागिरहेको हामीले सुनेका छौँ। यो विशुद्ध नाटक हो, यो भ्रम नपर्नुला। यो नाटक कसले गराइरहेको छ भन्छ भने जसले हामी नेपाल वा चाहिँ तपाईँको फ्री तिब्बत मुभमेन्टलाई भित्रबाट जसले सघाइरहेको थियो ऊ बदनामीबाट बच्नको निम्ति अब सरकारसँग आफूहरूको कुनै सम्बन्ध नरहेको एउटा नाटक देखाउन खोजिरहेको छ। एउटा प्रहसन गर्न यहाँ सुरु गराइएको छ। जुन व्यक्तिहरूले सुशीला कार्की प्रधानमन्त्री नभए हामी फेरि चाहिँ विध्वंस मचाउँछौँ भन्ने धम्की दिएका थिए, तिनै व्यक्तिहरूले सुशीला कार्कीको राजीनामा मागिरहेका छन्। मान्छेलाई बेकुफ बनाउने एउटा अर्को खेल पनि यहाँ सुरु भएको छ। यसले नै यसभित्र कति गम्भीर तपाईँको षड्यन्त्र छ भनी देखाउँछ। किन त्यो जोगिन अथवा सरकारसँग आफ्नो संलग्नता नदेखाउनुको निम्ति यत्रो अभिनय किन गर्नु पर्यो? किन भन्छ भने त्यहाँ सम्बन्ध छ र अभिनय गर्नु पर्यो। त्यो सम्बन्धलाई लुकाउन कोसिस यहाँ भइरहेको देखिन्छ। अब यहाँ चाहिँ तपाईँको जस्तो यहाँ मिडियामा आइरहेका धेरै कुराहरू हामीले हेरेका छौँ। अब कसैले खण्डन मण्डन गरेर केही लाग्नेवाला छैन। मैले एउटा भिडियो यहाँहरूलाई सुनाउँछु, त्यो अलिकति केही वर्ष अगाडिको जस्तो देखिन्छ, तर अगाडिको र पछाडिकोले फरक केही पनि पार्दैन, सम्बन्ध हामीले हेर्ने हो। अहिले हामी नेपालका एकजना मूल प्रतिनिधि अध्यक्ष संयोजक के हुन् उनी फ्री तिब्बत मुभमेन्टसँग जोडिएका मान्छे हुन्। उनको वेबसाइटबाट सबै आछ। Students for a free Tibet भन्ने जो दलाई लामाको मिसन छ त्यो मिसनसँग जोडिएर काम गरिरहेका मान्छेहरू हुन् र उनको एउटा भनाइ म यहाँहरूलाई सुनाउँछु जो चाहिँ टिकटकमा अब युट्युबमा आइरहेको छ, यहाँहरूले पनि सुन्नुभएको छ। सुदन गुरुङको नामबाट एउटा भनाइ आएको छ। उनको भनाइ के छ भन्छ भने उनले भन्छन्, हामी नेपालको अभिभावक सन्दुक रुइत, सन्दुक रुइत भनेको बारबरा फाउन्डेसन चलाउने व्यक्ति डाक्टर सन्दुक रुइत र बारबरा फाउन्डेसन हुन्। सन्दुक रुइतले अफिस उपलब्ध गराउनु भएको छ हामीलाई, यहीँ बस यहीँबाट काम गर, उहाँले अफिस उपलब्ध गराउनु भएको छ। र के पनि भन्नुभएको छ उहाँले भन्छ भने तिमीहरूलाई जे जे सहयोग चाहिन्छ भन, म उपलब्ध गराउँछु। अफिस मात्र होइन, अरू चाहिने सबै सहयोग म उपलब्ध गराउँछु। उहाँले अफिस उपलब्ध गराएको त मैले भनिहालेँ। त्यसपछि अब उनी के भन्छन् गुरुङले, आफूहरूले कुनै काम गर्नु पर्दा सन्दुक रुइतलाई सोधेर मात्र काम गर्ने गरेको भनी उनी भनिरहेका छन्। अथवा सन्दुक रुइतसँग तपाईँको नसोधेर आफूले काम नगर्ने होइन, नगरेको भनी उनी चाहिँ तपाईँको बोलिरहेका छन् क्यामेराका अगाडि। अब यो बारबरा फाउन्डेसन अब यहाँ खण्डन मण्डन नौटङ्की जति देखाए पनि सिआइएले चलाएको सङ्गठन हो। यो चाहिँ वसुन्धराको पछि भिडाउन अथवा दरबारभित्र बुहारी बनाउनुको निम्ति सिआइएले पठाएको पात्र हुन् उनी। त्यसमा उनी सफल भएनन्, अहिले उनी बितिसकेकी छिन् र उनकै नाममा एउटा फाउन्डेसन यहाँ खोलिएको छ, त्यो विशुद्ध सिआइएले चलाउँछ। त्यसमा बस्ने मान्छेहरू सिआइएकै निम्ति काम गर्ने मान्छेहरू हुन्। र अब यो हामी नेपाल भन्ने संस्थाको मान्छेलेहरूले जे भनिरहेका छन् नि, सन्दुक रुइतसँगको सम्बन्ध, बारबरा फाउन्डेसनले उनीहरूलाई गरिरहेको सहयोग, यसले के देखिन्छ भन्छ भने बारबरा फाउन्डेसन फ्री तिब्बत मुभमेन्टमा अभिन्न रूपमा जोडिएको छ।
त्यो सिआइएको मुभमेन्टमा अभिन्न रूपमा जोडिएको छ भन्ने कुरा साफ हुन्छ। सन्दुक रुइत मात्रै होइन, अरूको पनि नाम हेर्नुहोस्, त्यहाँ स्वर्णिम वाग्ले लगायतका केही मान्छेहरूको नाम हेर्नुहोस्, काङ्ग्रेसका कुख्यात काला काङ्ग्रेसहरू होइन, बदनाम विदेशी दलालहरू, यो सबैको त्यो चाहिँ जो समिति अथवा जो बोर्डमा बारबरा फाउन्डेसनको बोर्डमा जो नाम देख्नुहुन्छ त्यो मोहना अन्सारी, त्यो नामबाटै प्रष्ट हुन्छ बारबरा फाउन्डेसन के हो भन्ने कुरा। त्यो सन्दुक रुइतले अहिले पत्रकार सम्मेलन गरेर त्यो नाटक मञ्चन गरेर अब केही पनि अर्थ लाग्दैन, कसैले विश्वास गर्ने अवस्था पनि छैन। माने हामी नेपाललाई पूर्ण रूपमा सहयोग गर्ने, जे पनि सहयोग, यहाँ ख्याल गर्नुला, त्यो चाहिँ अफिस चलाउन ठाउँ दिएको मात्रै होइन, जे पनि सहयोग गर्ने जो शब्द उनीहरूले प्रयोग गरेका छन्, यसबाट फन्डिङ लगायतका सबै काम पनि बारबरा फाउन्डेसनबाटै हुन्छन् भन्ने कुरा जो कोहीले पनि अनुमान गर्न सक्छ। अब म अर्को घटना भन्छु। यति बेला युट्युबहरूमा तपाईँहरूले सायद धेरैले सुन्नुभएको होला, यहीँ केही मान्छेहरूले काठमाडौँका गुम्बाहरूलाई सडकमा निकाल्ने धम्की दिएका छन्। काठमाडौँका गुम्बाहरूलाई, त्यो भनेको तिब्बती शरणार्थीहरूलाई अथवा चाहिँ दलाई लामाले कब्जा गरेका जति गुम्बाहरू छन् ती गुम्बाहरू सडकमा निकाल्ने धम्की दिइरहेका छन्। के को निम्ति गुम्बाहरू सडकमा के को निम्ति निस्कने, के प्रसङ्ग छ? नेपालका अहिलेका घटनाहरूको ती गुम्बाहरूसँग के सम्बन्ध छ र उनीहरू सडकमा निस्कन्छौँ भनेर धम्की दिइरहेका छन्? एउटा बुझ्नुपर्ने पाठ हो। अर्को यहीसँग जोडेको, आज भोलि र पर्सि बौद्ध काठमाडौँको बौद्धको एउटा गुम्बामा एउटा 3 दिने एउटा कार्यक्रम सुरु भएको छ। शरणार्थी क्याम्पमा, तिब्बती शरणार्थी क्याम्पमा कार्यक्रम सुरु भएको छ र त्यो कार्यक्रममा त्यो चाहिँ शरणार्थी क्याम्पका प्रमुख फुर्बा टासी लगायत 150 जनाको उपस्थिति छ। आज 30 गते, भोलि 31 गते र पर्सि 1 गते 3 दिनको कार्यक्रम राखिएको छ। कार्यक्रम के को निम्ति राखियो त भन्छ भने जो मरे यो बिचमा उनको चिर शान्तिको निम्ति कामना गर्न। सुन्नुहोस्, उनको चिर शान्तिको सहानुभूति लिनको निम्ति, चिर शान्तिको निम्ति कामना गर्न यिनले 3 दिन कार्यक्रम राखे, तर हत्याको निन्दा एक शब्द पनि छैन। यो हत्याको निन्दा अथवा भर्त्सना एक शब्द पनि छैन। बरु योभन्दा अगाडि तपाईँहरूले समाचारमा सुन्नुभयो, मैले पनि भिडियो बनाएँ, दलाई लामाले बडो उत्साहपूर्वक नेपालको इतिहासमा पहिलो पटक कुनै प्रधानमन्त्रीलाई बधाई दिएका छन्। निन्दा होइन, यो हत्या हिंसाको निन्दा होइन, यो क्षतिको निन्दा होइन, उनले बधाई दिएका छन् र हत्या हिंसाको विरोध यो ग्याङले कतै पनि गरेको छैन, न दलाई लामाले न तिब्बती शरणार्थीहरूले। हत्याको निन्दै नगरिकन उनीहरू चिर शान्तिको कामनाको नाममा मान्छेको चाहिँ तपाईँको भावनालाई चाहिँ भजाउने एउटा कोसिसमा उनीहरू लागेका छन्। अब यो दुईटा कुराहरू हेर्नु, एउटा चाहिँ गुम्बाहरू बाहिर निकाल्ने, यो चाहिँ तपाईँको अहिले प्रचारबाजी, त्यसपछि चाहिँ बौद्ध गुम्बामा सुरु भएको यो कार्यक्रम र त्यसपछि दलाई लामाको चाहिँ सुशीला कार्कीलाई समर्थन, यिनी तिनवटा चिजलाई अलिक गम्भीरतापूर्वक एक ठाउँमा जोडेर हेर्नुपर्छ केही कुरा बुझ्नुको लागि भन्ने चाहिँ मलाई लाग्छ। अब चाहिँ मैले केही कुराहरू जोड्छु। अब मैले जोड्छु जस्तो मैले के कुरा कहाँ जस्तो चिनिया दूतावासको कुरो मैले के निकालेँ भन्छ भने पश्चिमाहरू यसमा इन्डियन पनि छ। मैले भने नि बालिनहरू बैठक बसेपछि भोलिपल्ट इन्डियन दूतावासमा मान्छे पठाएका छन्, यो पुरै पूर्ण रूपमा सत्य कुरा हो। अब त्यो के भन्छ भने एउटा त उनले जो जो मान्छेको नाम अनुमोदन गरे त्यसको स्वीकृति चाहियो, र अर्को कुरा चाहिँ अब इन्डियनहरूले अरू कसलाई कसलाई राख्न भन्छन् त्यो चाहिँ तपाईँको सुझाव पनि चाहियो, त्यसको निम्ति त्यहाँ पठाइएको छ। अब यसबाट चाहिँ इन्डो पश्चिमा चाहिँ संलग्नता अब चाहिँ बढ्दैछ, नेपालभित्र बढ्दैछ भन्ने कुरा यसबाट प्रष्ट हुन्छ। रको संलग्नता त प्रष्टै गरी देखिने थियो, सबै अपराधहरूमा यिनी घटनाहरूमा रको संलग्नता प्रष्टै देखिन्छ। र यो शपथ ग्रहणमा पनि ख्याल गर्नुहोस्, यो नेक्सस कसरी जोडिँदैछ, यो अपराधी नेक्सस भन्छ भने यो नयाँ मन्त्रीहरू बनाएको शपथ ग्रहण कार्यक्रममा पनि दुईटा पात्रहरू हेर्नुहोस्। बाबुराम त पहिले सुशीलाको पनि गएका थिए, अहिले पनि गए। अर्को प्रचण्डको तर्फबाट तपाईँको राष्ट्रिय सभाको अध्यक्ष गएका छन्, माने माओवादीको त्यहाँ उपस्थिति छ, यति सबैले बुझिराख्नु पर्यो। र मैले यो किन उठाएँ भन्छ भने पुष्पकमल र बाबुराम को हुन् भन्ने कुरा यसले बुझ्न मद्दत गर्दछ। किन हामीले 10 वर्षको अहिलेको पुस्ताले त्यो नदेखेको भए पनि होइन, त्यो 10 वर्ष देखेको झेलेको पुस्ता त मरेको त छैन।
त्यसकारणले यिनको नेक्सस उनलाई किन उठाइएको थियो, उनीहरू कुन मिसनका मान्छे हुन् भन्ने कुरा बुझ्न यसले मद्दत गर्छ। र अर्को कुरा, यही 23 गते पछिको जो विध्वंस सुरु भयो, विध्वंसमा माओवादी लगायतका माओवादी बाबुरामका मान्छेहरूको संलग्नता आम रूपमा छरपष्ट भइसकेको छ, लुकेको छैन। सबै पार्टीका मान्छेहरू उनीहरूले चाहिँ प्रयोग गरेका छन्। अब मैले चाहिँ अलिकति कहाँ जोड्छु भन्छ भने यो युगोस्लाभियामा एउटा घटना भएको थियो। यो चिनिया दूतावासको मैले जो प्रसङ्ग ल्याइरहेको छु, कुनै पनि देशमा एउटा मिसन अगाडि बढाउनुको निम्ति सम्भावित अवरोधहरूलाई उनले सफाया गर्ने कोसिस गर्छन्। मैले युगोस्लाभियाको एउटा उदाहरण दिन्छु अहिले नेपालको यो प्रसङ्ग बुझ्नको निम्ति। 1999, सन् 1999मा त्यहाँ के भयो भन्छ भने के अरे 24 मार्चका दिन नेटोले युगोस्लाभियामाथि हमला गर्यो, विभिन्न बहाना बनायो, किन नेटोको पक्षधर थिएन, नेटोमा सामेल भएको थिएन। के अरे चाहिँ जोसेफ ब्रज टिटोले चाहिँ तपाईँको नेतृत्व गरेको देश, त्यसलाई चाहिँ 5-6 टुक्रा त पहिले नै पारिसकेका थिए र केही भाग मिलेर सर्बियासहित अरू केही भाग मिलेर, जस्तो अहिले कोसोभो पनि विवादित ठाउँ छ, केही भाग मिलेर युगोस्लाभिया बाँकी थियो। 99मा यिनीहरूले हमला गरे, राष्ट्रसङ्घको अनुमति बेगर राष्ट्रसङ्घमा प्रस्ताव नल्याइकन हमला गरे। हमलाको चाहिँ तपाईँको उद्देश्य थियो सर्बियामा जो नेटो विरोधी शक्तिहरूको उपस्थिति छ त्यो समाप्त पार्ने, अथवा सर्बियालाई, अहिलेको सर्बियालाई जसले मद्दत गरिरहेको छ त्यो शक्ति समाप्त पार्नुको निम्ति युगोस्लाभिया समाप्त पार्ने। 24 चाहिँ मार्चका दिन युगोस्लाभियामाथि हमला भयो र त्यसपछि 7 मई, त्यही 99को 7 मईको दिन नेटोले जानी बुझिकन चिनिया दूतावासमाथि बमबारी गर्यो, त्यसले बमवर्षा गर्यो र 3 जना चिनिया पत्रकार पनि मारिए, जानी बुझिकन हान्यो। त्यसको कारण के थियो भन्छ भने त्यस बेलाको युगोस्लाभियालाई काँध हाल्ने देश चीन थियो, मुख्य देश चीन थियो। रुस कमजोर भएको थियो त्यो बेला, रुस त्यो बेला कमजोर भएको थियो एउटा कुरा। अर्कोतिर रुसी सत्तामा बोरिस येल्सिन जस्तो टट्टु थियो, त्यो अमेरिकन एउटा टट्टु थियो बोरिस येल्सिन, पुटिन सत्तामा आइसकेका थिएनन् र आएको भए पनि तत्कालै केही गर्न सक्ने सम्भावना थिएन। रुस समस्या उनको निम्ति रहेन। चीनलाई चाहिँ त्यहाँबाट लखेट्नको निम्ति उनले दूतावासमै बमबारी गरे र लामो समयसम्म चिनिया दूतावास बन्द गर्नुपर्ने अवस्था आयो। यद्यपि उनीहरू आफ्नो अन्तिम मिसनमा सफल हुन सकेनन् र आज पनि सर्बिया नेटो र अमेरिकाको विरुद्धमा चट्टान झैँ उभिएको छ र त्यो अहिले पनि रुस र चीनका साथमा खडा भएको छ। अब केही घटनाहरूतिर जाउँ। जो यो चिनिया दूतावास किन भन्छ भने यो चिनिया दूतावास अब बन्द गराउने रणनीतिका पछाडि चीनको उपस्थिति बन्द गर्ने कुरा मात्रै छैन, रुस धेरै टाढा छ। र अर्को एउटा चाहिँ पाटोबाट हेर्ने कुरा के हो भन्छ भने चीनको उपस्थिति बिना रुसले यहाँ काम गर्न पनि गाह्रो छ। कि चीन त हामीसँग सिमाना जोडिएको छिमेकी, चीन वा रुस कुनै भरपर्दो एउटा चाहिँ सहयात्री साझेदार बिना नेपालभित्र टाढाको देशहरू काम गर्न सम्भव हुँदैन। जसरी पश्चिमाहरूले आजका दिनसम्म इन्डियालाई प्रयोग गरिरहेका छन्, आफ्नो रणनीतिमा निम्ति पनि इन्डियालाई प्रयोग गरिरहेका छन्, त्यही हो रुसलाई पनि भोलि हुने समस्या त्यही हो। त्यसकारणले चिनिया उपस्थिति यहाँ बन्द गरिदिने हो भने अब नेपालभित्रको चलखेललाई चाहिँ निर्बाध रूपमा अगाडि बढाउन सकिन्छ भन्ने छ। मैले यसलाई अलिकति एमसिसीसँग पनि जोड्छु। किन यो मिसन एमसिसीसँग किन जोडिएको छ भन्छ भने मैले यहाँहरूलाई धेरै भिडियोमा भने एमसिसी सम्झौताका केही प्रावधानहरू हेर्नुहोस्। जस्तो रुसले पठाएका तपाईँको 3 वर्ष अगाडि झनै 3 वर्ष अगाडि पठाएका विकास तथा निर्माणका 14-15वटा प्रस्तावहरू यिनले घर्रामा मिल्काइदिएका छन्, तिनी बाहिर निस्कँदै निस्कनन्। नम्बर 1 यो पाटो हेरौँ, छलफलै किन भइरहेको छैन त? न रुसलाई हुन्छ भनी जवाब दिइरहेका छन्, न हामी गर्दैनौँ भनी जवाब दिइरहेका छन्। उसले हाइड्रोमा लगानी, कतिपय अस्पताल बनाइदिने, स्कुल बनाइदिनेदेखि लिएर थुप्रो लगानीका प्रस्ताव ल्याएको छ होइन। यिनले यसो केही पनि भन्दैनन्, त्यसमा यिनले छलफल पनि गर्दैनन्। एउटा रहस्यमय कुरा, रुससँग छलफलै अगाडि बढाइरहेका छैनन्। अब बाँकी रह्यो चीन, इन्डो पश्चिमा शक्तिको साझा शत्रु भनेको बाँकी रह्यो चीन। अब चीनलाई लखेट्नु पर्यो। रुसको उपस्थिति पुरै रोकिदिइसकेका छन्।
रोकेका छन्, अगाडि बढ्न दिने पक्षमा छैनन्। अब भएको चीनको हो, जे भए चीनको हो, यसलाई यहाँबाट चाहिँ तपाईँको धपाउने। किन, के को निम्ति? मैले एमसिसी त्यहीँ जोड्न खोजेँ। मैले यहाँहरूलाई बारम्बार भनेको छु, तर कतिपय अपराधीहरू, अपराधी त अपराधी भए, कतिपय अबुझ मान्छेहरूले के भने राम्रै भन्छन्, आफूलाई राम्रा हुन् कि अब कले चलाएका मान्छेहरू म जान्दिनँ। कहाँ आयो अमेरिकन सेना? खै त उडेर आयो त अमेरिकन सेना, एमसिसीले अमेरिकन सेना ल्याउँछ भन्थे होइन, आदि इत्यादि यस्ता कुराहरू धेरै गरे। सस्ता कुराहरू गर्ने मान्छे यहाँ धेरै छन्। मैले यसलाई यो चिनिया दूतावासलाई बन्द गराउने जो खेल सुरु भयो, यो एकदम यथार्थ कुरो हो, फेरि यो मेरो अनुमान होइन। यो कहाँ जोडिएको छ भन्छ भने जस्तो रुसलाई ब्लक गरे, अब चीनलाई निकाल्ने कारण के भन्छ भने एमसिसी सम्झौतामा मैले यहाँहरूलाई बारम्बार भनेको छु, केही प्रावधान हेर्नुहोस्। जस्तो एमसिसी ट्रान्समिसन लाइन बनाउन आएको होइन। किन होइन? दुईटा कारणले होइन भन्ने बुझिन्छ। एउटा त्यो ट्रान्समिसन लाइनको कनेक्सन नेपालमा छैन, इन्डियाको गोरखपुरमा छ, त्यो नेपालसँग जोडिन्न कहीँ पनि। त्यसकारणले ट्रान्समिसन लाइन नेपालको जमिनमा बन्छ, तर त्यो नेपालको होइन। जब त्यसको कनेक्सन जोड्नै नेपालमा छैन भने त्यो नेपालको निम्ति बनाइएको भन्ने यो बकवास हो, होइन? पहिलो कुरा। दोस्रो कुरा हेर्नुपर्ने के हो भन्छ भने त्यो एमसिसी भन्ने जो आछ त्यो भन्नलाई बाहिर प्रचार गर्यो ट्रान्समिसन लाइन बनाउन आएको, तर त्यसले सडक नियमन बोर्ड, विद्युत नियमन सडक बोर्ड, विद्युत नियमन बोर्ड, खरिद बोर्ड, बैंक एकाउन्ट त हुने नै भयो, थुप्रै चाहिँ तपाईँको आफ्ना चाहिँ संस्था ऊ बनाएको छ, विभागहरू बनाएको छ। र एमसिसीको प्रावधान सम्झौतामा के छ भन्छ भने 5 वर्षपछि ट्रान्समिसन लाइन बनाइसकेपछि एमसिसी यहाँबाट जान्छ, तर उसले जो संस्था बनायो ती संस्थाहरू खारेज हुँदैनन्। राम्ररी ध्यान दिनुहोस्, ती संस्थाहरू खारेज हुँदैनन्। अथवा एमसिसी अब हामी गयौँ भनी नाटक गर्ने, बनाएका संस्था यहीँ राख्ने। तपाईँ अनुमान गर्नुहोस्, ट्रान्समिसन लाइन बनाउन आएको कम्पनीको लागि विद्युत नियमन बोर्ड कहाँबाट आयो, किन चाहियो, कहाँ छ विद्युत, किन कुन प्रसङ्गमा विद्युत नियमन बोर्ड आयो, विद्युत व्यवस्थापन गर्ने बोर्ड? सुन्नुहोस् है, जबकि ऊ भन्दैछ ट्रान्समिसन लाइन बनाउन मात्रै आएको। अनि सडक बोर्ड उसलाई किन चाहियो, के भनेको त्यो सडक बोर्ड? अनि चाहिँ तपाईँको बैंक खाता भयो, तपाईँको खरिद बोर्ड भयो, यी जुन संस्था छन् यी भित्र नेपालले चियाएर पनि हेर्न सक्दैन, चियाएर पनि हेर्न सक्दैन। अब उसको खातामा कति पैसा आउँछ, कहाँबाट आउँछ, कहाँ खर्च हुन्छ, नेपाललाई थाहा हुँदैन, थाहा छैन पनि अहिले। जस्तो यही चिजमा खर्च भइरहेछ अहिले। मैले त बारम्बार भनेको छु, जब त्यो अपारदर्शी हुन्छ, नेपालको पकड हुँदैन भने अहिले त्यही खातामा पैसा ल्याएर यो वितण्डा यिनीहरू मचाइरहेका छन्, त्यो सजिलैसँग बुझ्न सकिन्छ। अर्को एमसिसीको प्रावधान, किन अब चिनिया दूतावास यहाँबाट बन्द गराउने भनिसकेपछि अब मुठभेडतिर देश जाँदैछ, सुन्नुहोस् है। त्यस कारणले अलिकति गहिरिएर यसमा विचार गर्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह छ। म अरू प्रावधान भन्छु। त्यहाँ भनेको छ, अस्ति पनि मैले उठाएको थिएँ, अमेरिकाको रोजगारी र उत्पादनमा नेपाल सरकारले असर पुर्याउन नपाइने भन्ने छ। तपाईँ अनुमान गर्नुहोस् के भनेको होला त्यो? अमेरिकाको उत्पादन भनेको के, अमेरिकाको रोजगारी भनेको के, होइन? त्यसको परिभाषा छैन, फेरि शब्द मात्रै छ, त्यसलाई परिभाषित उनीहरू काम गर्ने बेला मात्रै गर्छन्। त्यो अमेरिकाको उत्पादन भने के? अब पछि सबै वातावरण बन्यो भने अमेरिकाको उत्पादन भने के? मिसाइल उत्पादन, गोला बारुद उत्पादन, अथवा चाहिँ बन्दुकहरू उत्पादन, ड्रोनहरू उत्पादन युक्रेनमा गरिरहेछन् नि, उसको उत्पादन जे पनि हुनसक्छ। अहिले शब्द मात्रै राखेर यहाँ सम्झौता गरेको छ। र रोजगारी भने के? रोजगारी उसले मान्छे छानेर ल्याउने कुरो हो। यही भित्रका हुन्छन् भने पनि उनको निम्ति लड्ने मान्छे को हुन्? अब होइन भने तपाईँको बाहिरबाट मान्छे ल्याउने उसको उत्पादन। दोस्रो पोइन्ट। तेस्रो कुरा अर्को ख्याल गर्नु, सम्झौतामा एमसिसी परियोजनासँग जोडिएका व्यक्तिहरूले जुनसुकै प्रकारको गम्भीर अपराध गरे पनि नेपालको अदालतमा मुद्दा चल्दैन र नेपालको पुलिसले त्यसलाई पक्राउ गर्न पनि सक्दैन। कति डरलाग्दो प्रावधान छ। कुनै पनि व्यक्ति त्यहाँ चाहिँ सरसफाइ गर्ने व्यक्ति लिएर माथिल्लो ओहदाका अमेरिकनहरूसम्म कसैलाई पनि नेपालको कानुन न अथवा आकर्षित नहुने गिरफ्तार गर्न नपाउने कुरा छ। अब यसले के देखाउँछ, उनीहरू कति डरलाग्दो अपराधमा मान्छे प्रयोग गर्ने चाहिँ तपाईँको रणनीतिमा अगाडि बढिरहेको छ। मुद्दै नलाग्ने भनेको के? र अर्को चाहिँ प्रावधान छ, एमसीसी परियोजनासँग जोडिएका कुनै पनि व्यक्तिको आम्दानीमाथि कर नलाग्ने, नेपाल सरकारले कर लगाउन नपाउने, यिनी सबै छन्। अनि त्यहाँ के छ भन्छ भने भूगोल हेर्नुहोस्, त्यो सम्झौतामा कागजमै हेर्नुहोस्, भाषै छ, पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चल। अचम्म लाग्छ यो सुन्दा, अचम्म लाग्छ, किन पूर्वाञ्चल मध्यपश्चिमाञ्चल अहिले नेपालमा छैन। यो चाहिँ अहिले प्रदेश भनी बनाएको छ, यहाँ तपाईँ हामीलाई थाहा छ प्रदेश भनेर बनाएको छ, तर ऊ के भन्छ, पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चल भन्छ। अब यो भनेको के हुन्छ भने त्यो भूगोल ओगट्ने तरिका हो। जस्तो अहिलेको जो प्रदेश विभाजन छ त्यो प्रदेश विभाजन नक्साले यिनको सबै रणनीतिक क्षेत्र प्रतिनिधित्व गर्दैन। मध्यपश्चिमाञ्चल भनेको तपाईँको गण्डकी कर्णालीसम्म गयो होइन, जस्तो सेती महाकाली बाहेक सुदूरपश्चिमाञ्चल बाहेक सबै गयो भनौँ। अब त्यो भूगोलभित्र यिनले सम्झौतामा राखेको प्रावधान अमेरिकन कानुन लाग्ने, नेपालको कानुनसँग बाझिएको खण्डमा अथवा एमसीसीले जुन कार्यक्रम अगाडि बढाउँछ त्यो कार्यक्रमसँग नेपालको कानुन बाझियो भने अमेरिकन कानुन लाग्ने, किन एमसीसीको कानुन त अमेरिकन कानुन हो, अमेरिकन कानुन लाग्ने कि नेपालको कानुन लाग्ने भन्ने विवाद आउला। त्यो बेला नेपालको कानुन निष्क्रिय हुने र अमेरिकन कानुन निर्णायक हुने भन्ने सम्झौतामा छ। अब यो सबै चाहिँ सबैलाई, अब त्यो किन आयो भन्छ भने अब सबैलाई ब्लक गर्ने हिसाबले आयो, सुन्नुहोस् है, ब्लक गर्ने हिसाबले आयो। जस्तो भूगोल जो पूर्वाञ्चलदेखि पश्चिमाञ्चल भन्यो, यति क्षेत्र ओगट्यो। अनि त्यसपछि के भन्यो भन्छ भने अमेरिकन र रोजगारी र चाहिँ अमेरिकन उत्पादनमा नेपालले असर गर्न नपाइने भन्यो। त्यो भनेको जस्तो अरू देशहरू, नेपाल मात्र होइन, नेपालको त के ठुला कुरा छ, अरू देशहरूलाई अब अमेरिकन रणनीतिक ठाउँहरू जहाँ जहाँ छन् त्यहाँ त काहीँ पनि कुनै पनि उत्पादन अथवा चाहिँ रोजगारी अथवा सम्झौता केही पनि गर्न नदिने, त्यो पुरै एरिया चाहिँ ब्लक गर्ने हिसाबले यसले सम्झौता गराएको छ, ताकि अमेरिकनहरूले भोलि नेपालमा जे गर्छन् एमसीसी अन्तर्गत त्यो कुरा कसैले देख्न नपाओस्, बस खेल यति हो। र यसको निम्ति बाधक रहेको छ चीन। अब दूतावास लखेट्ने कुरा किन आइरहेको छ सुन, त्यो पनि भन्छु मैले। किन भन्छ भने चीनसँग बीआरआई सम्झौता भएका छन्, यहाँहरूलाई थाहा छ। यद्यपि ती कार्यान्वयन भएका छैनन्, यिनीहरूले गरेका छैनन्, तर सम्झौता भएका छन्। सम्झौता भएपछि कुनै दिन ती कार्यान्वयन त होलान्, चीनले पनि कार्यान्वयन गर्ने कोसिस त गर्ला। त्यो बेला हुन्छ के, चीनका जति पनि सम्झौता, विकास निर्माण लगानीका जति पनि प्रोजेक्ट छन् सबै एमसीसीको इलाका भएर जान्छन् भोलि। जस्तो रेलकै कुरा भनौँ, चिनिया रेलको जो नक्सा तपाईँ हामी हेर्छौँ त्यो नक्सा र अमेरिकाले बनाउन थालेको ट्रान्समिसन लाइनको जो रुट छ नि झन्डै झन्डै एउटै छ। र त्यो बीआरआई अन्तर्गत जस्तो तपाईँको रेलको कुरा अथवा चाहिँ उत्तरदेखि चाहिँ दक्षिणसम्मका यिनी के अरे चाहिँ राजमार्गहरूको कुरा जति पनि छन् नि, यो सबैलाई ब्लक गर्ने, यिनी सबैलाई अगाडि बढ्न नदिने एउटा डिजाइनमा एमसीसीका ट्रान्समिसन लाइनको रुट बनाइएको छ। एउटा कुरा जहाँ जहाँ चीनको बीआरआई प्रोजेक्ट जो विशेष गरी रेल र यो सडक यातायात जहाँ चाहिँ तिनी रुटहरू छन् त्यही रुटसँग जुधाएर उसले ट्रान्समिसन लाइनको रुट बनाएको छ। नम्बर एक हामीले बुझ्नुपर्ने कुरा। र दोस्रो बुझ्नुपर्ने कुरा के छ भन्छ भने नेपालको विद्युत उत्पादन हुने जति ठाउँ छन् तिनको वरिपरि ट्रान्समिसन लाइन छन्। मैले सुरुमा भने, मैले के भने ट्रान्समिसन लाइनको कनेक्सन नेपालमा छैन, तर यसले विद्युत नियमन बोर्ड बनाएको छ। हाँसो लाग्दो कुरा। किन यस्तो विरोधाभास देखिन्छ भन्छ भने नेपालको सबै बिजुली चाहिँ खिच्ने भोलि, किन विद्युत नियमन बोर्ड त्यसको निम्ति बनाएको छ, नेपालको सबै बिजुली चाहिँ क्याप्चर गर्ने त्यतिले पुग्दैन, किन एमसीसी भयानक डरलाग्दो प्रोजेक्ट हो। तिब्बत टुक्र्याउने मिसन भनेपछि कत्रो प्रोजेक्ट होला, त्यो प्रोजेक्ट हो। त्यस कारणले त्यसलाई नेपालको बिजुली पुग्दैन, नपुगिसकेपछि बिजुली इन्डियाबाट ल्याउनु पर्यो, त्यसको निम्ति त्यसको कनेक्सन गोरखपुर लग्नु पर्यो। त्यो इन्डियनहरूसँग भएको सहमति हो। र एमसीसी सम्झौता जो नेपालले गरेको छ त्यही लेखिएको छ। यसको निम्ति यो सम्झौता अगाडि बढ्नुको निम्ति इन्डियाले यसलाई अनुमोदन गरेको, स्वीकृत गरेको, सहमति दिएको हुनुपर्छ भनेको छ। अब सहमति नभइकन त्यो अगाडि बढेन। यो अगाडि बढ्नको निम्ति इन्डियाको पनि सहमति हुनुपर्छ भनेपछि त्यो सहमति नभइकन अगाडि त बढ्दैन। अब इन्डियासँग सहमति नभइकन त उसलाई थप बिजुली कहाँबाट आउँछ?
अथवा इन्डियालाई प्रयोग नगरिकन यहाँ चीन विरुद्ध कसरी खेल्छ पश्चिमा? हो, यो जति चाहिँ डिजाइन बनेको छ यसलाई अगाडि बढाउनको निम्ति चिनिया अनुपस्थिति नेपालमा, बस त्यति हो। त्यसको निम्ति यहाँबाट चिनिया दूतावास बन्द गर्ने। अब त्यो मैले प्रबल सम्भावना देख्छु। सुन्नुहोस्, मैले तिन चारवटा कुराहरू यहाँलाई देखाउँछु। अब पहिले चाहिँ यहाँभित्रका केही कुराहरू, एउटा दलाई लामाको सुशीला कार्कीलाई खुला समर्थन नम्बर 1। मैले भने नि पहिलो पटक दलाई लामाको जीवनमा कुनै सरकारलाई समर्थन गरेको पहिलो घटना। यो घटना सामान्य छैन, यो असामान्य घटना हो। र दलाई लामाको निम्ति काम गर्ने मान्छेहरूले पनि मसँग जिब्रो टोके, होइन के भयो यो, हामी त दङ पऱ्यौँ, के भयो यो, के गरेको हो यो, उनीहरूले पनि जिब्रो टोकिरहेका छन्। दलाई लामा यति नाङ्गो र यति तल गिरेर जो एउटा सरकारलाई समर्थन, किन त्यो भनेको त के हुन्छ भने दलहरूका विरुद्धमा खडा भयो नि त दलाई लामा। अब माने परम्परै पनि तोडिदियो उसले। यो सामान्य सोचबाट भएको छैन, एकदमै असामान्य घटना हो, नम्बर 1। दोस्रो, मैले सुरुमै अघि नै भने गुम्बा निकाल्ने जो धम्की आइरहेको छ, धम्की। तेस्रो कुरा मैले भने बौद्धमा 3 दिने कार्यक्रम चलिरहेको छ उक्साउने हिसाबले। तिब्बती शरणार्थीहरू हामी चाहिँ तिमीहरू हिंसाबाट पीडितको साथमा छौँ भन्ने, अनि भित्र चाहिँ जसले यो अपराध गर्यो त्यसलाई सघाउने, त्यो भूमिकामा चाहिँ त्यो लागेको छ। अब त्यसपछि अर्को म यसमा जोड्छु बालेनको भूमिका। जस्तो बालेनको भूमिका मैले कहाँ जोड्छु, मैले एउटा त भने 25 गते उनकै घरमा बैठक भएको छ र मान्छेहरूको नाम फिक्स त्यही भएको छ। मान्छे मात्रै भएन होला, अब के गर्ने भन्ने पनि भयो होला। अब उनले बारम्बार गरेको गतिविधिको केही कुराहरू याद गर्नुहोस्। उनले बिना कारण चीनका विरुद्ध धेरै पटक चाहिँ जहर ओकले, तुस चाहिँ ओकले, अथवा कसैले जो उनलाई दिएको थियो होइन त्यो डकार चाहिँ उनले ओकले। जस्तो उनले यतिसम्म गरे बिना कारण भन्छु भने बिना औचित्यपूर्ण, कहिले चाहिँ तिब्बतमा नेपाली केटीहरू चाहिँ वेश्यावृत्ति गराइरहेछन् भनेर तपाईँको गाली गर्छन्, कहिले चाहिँ सीमा मिच्या कुरा गर्छन्, कहिले चाहिँ अब चीनमा राखेको मेयर स्तरीय अन्तर्राष्ट्रिय कार्यक्रमको बहिष्कार गर्छन्, कहिले के गर्छन्, यस्ता कुराहरू गर्दै आएछन्। अचम्मको हामीले बुझ्ने कुरा, यो देश भाँड्ने र यस्तो अपराध गर्नेहरू इन्डियन र चाहिँ पश्चिमाहरू, उनको विषयमा कहिले पनि उनी बोल्दैनन्। अब पश्चिमाहरूको विषयमा त बोल्ने प्रश्नै भएन र इन्डियाको विषयमा पनि यदाकदा उनी विरोधमा बोलेका छन्। सबै नाटक हो, बिल्कुल नाटक हो, यसमा भर नपर्नुला। उनी इन्डियाबाट बाहिर छन् त्यो कसैले पनि नसोचोस्, इन्डियन कन्ट्रोलभन्दा बाहिर छन् त्यो नसोचोस्। यो कस्तो हो भन्छ भने पश्चिमाहरू र इन्डिया भनेको यो दुई थरी आँखाबाट हेर्न पनि मैले आवश्यक देख्दिनँ। जस्तो बाबुराम भट्टराई एउटा उदाहरण हो होइन। मूल नेक्सस चाहिँ तपाईँको सिआइए, स्कुली जीवनदेखि उनलाई पढाउने सारा अमेरिकनहरू, उनका गुरुआमाहरू, तर अमेरिका टाढा भएको हुनाले पनि होला, सायद अर्को एक्सपोज हुन्छ भनेर पनि होला, उसले हुर्कायो रको छातामुनि, इन्डियामा पढाएर रको छातामुनि हुर्कायो। अब बाबुरामलाई के भन्ने, डबल डिलर, यहाँ भन्छ नि डबल डिलर, दुवैतिरबाट काम गर्ने हो। बालेनको स्थिति मैले त्यही देख्दैछु, त्यही बुझ्दैछ। जस्तो यिनको लामो एनजिओहरू अथवा चाहिँ विदेशी दूतावासका चाहिँ नेटवर्कहरूसँग यिनको संलग्नता, र त्यसपछि जस्तो यही 25 गतिको घटनाले पनि देखायो होइन, जो बैठक बसेर भोलिपल्ट यिनले इन्डिया दूतावासमा मान्छे पठाएका छन्, यी कुनै पनि कुराले उनी चाहिँ तपाईँको इन्डिया विरोधी हुन् भन्ने पुष्टि गर्दैन, उनी पनि डबल डिलर हुन्। किन यति बेला अब हामी जस्ता देशको निम्ति बारम्बार कुरा गर्नेहरूले यो खेल्ने मान्छेहरूलाई अब बाँकी राख्नुपर्ने स्थिति मैले देख्दिनँ। सन्दुक रुइतदेखि भन्छु मैले, सन्दुक रुइतदेखि फ्री तिब्बत मुभमेन्ट एक त बारबरा फाउन्डेसन, त्यो नामैबाट चाहिँ क्लियर छ। दोस्रो कुरो उनको बोर्डमा बसेका मान्छेको अनुहार हेर्नुहोस्, सिधै सिआइएले चला मान्छे छन्, डाइरेक्ट सिआइएले, अमेरिकनहरूले डाइरेक्ट नाङ्गो रूपमा एक्सपोज भइसकेका मान्छेहरू छन्। अब त्यो तस्बिरले पनि त्यो देखाउँछ। अर्को मैले भने हामी नेपाल भन्ने जसको चाहिँ के अरे स्टुडेन्ट्स फर ए चाहिँ फ्री तिब्बत भन्ने एउटा दलाई लामाको चाहिँ मुभमेन्टसँग उसको संलग्नता छ, त्यहाँ प्रश्न देखिरहेको छ। उसलाई छोराछोरी जसरी पालेको, जो उनको चाहिँ अध्यक्षको मैले बयान सुनाएँ, सन्दुक रोहित हाम्रा गार्जियन हुन्, अभिभावक हुन्, प्यारेन्ट हुन् र उनलाई नसोधिकन हामी कामै गर्दैनौँ आदि इत्यादि। अब उनले त्यो पत्रकार सम्मेलनमा बसेर कागजको खोस्टो चाहिँ वाचन गरेर यहाँ कसैले पत्याउँदैन, पत्याउनु पनि हुँदैन, किन देशको प्रश्न आयो, अस्तित्वको प्रश्न आयो। यस्ता मान्छेहरूका खुराफातका पछि लाग्ने यिनलाई अब चाहिँ तपाईँको चलखेल गर्न दिने हो भने देश रहन्न, अब यो पक्का पक्की भयो। त्यसकारणले यो सबै तत्त्वहरूलाई अब बाहिर चाहिँ उजागर गर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा बालेनको भूमिका सुन्नुहोस् है, पहिलेदेखि बालेनको भूमिका चीन विरुद्धको बीच भ्रमण र हामी नेपालको माने फ्री तिब्बत मुभमेन्टसँग संलग्नता एउटा पाटो, यहाँका मान्छेहरूको पाटो कुरा गर्दैछु है। र अब अहिले सरकार जो बनेको छ त्यो एनजिओ सरकार हो, प्रष्ट छ। जस्तो मैले यसो हेर्छु, कुलमान घिसिङलाई एमसिसीसँग जोडिएका भए कुनै बेला उनी बोर्डमै बसेका व्यक्ति भए त्यसको प्रतिनिधित्व गराइएको छ। अब ओमप्रकाश अर्याल यहाँहरू सबैलाई थाहा छ, गोविन्द केसी जो अनसन गर्ने डाक्टर छन् उनका दाहिने हात हुन् होइन। यो जो माफियाहरूको लडाइँ भयो नि, यहाँ स्वास्थ्य माफियाहरूको लडाइँ भयो, त्यसमा चाहिँ नेपालमा मेडिकल कलेज खोल्नै नदिने र यहाँ जति मेडिकल शिक्षा पढ्छन् बहाना शिक्षाको स्वास्थ्यको सुधार के सुधार भयो हेर्नुहोस् न। यिनीहरूले झन्डै झन्डै चाहिँ 20 पटक नाग्यो अनसन गर्न थालेको, वितण्डा मचाएको, स्वास्थ्यमा के सुधार पायो, कति मान्छेले चाहिँ स्वास्थ्यको सुविधा पायो होइन, कति मान्छे चाहिँ तपाईँको खुसी छ हामीले देखिरहेछौँ। किन यो त जेनजी भनेर चाहिँ अर्को खेल गरे जस्तै कुरा हो। शिक्षाको स्वास्थ्यको सुधार भन्ने उद्देश्य के त भन्छ भने स्वास्थ्य अथवा डाक्टर पढ्न चाहने जति पनि केटाकेटी छन् हाम्रो देशका, यिनलाई नेपालमा बस्न नदिने, अब मेडिकल कलेज खोल्न पाएपछि विदेश जाऊ, पैसा विदेशीलाई बुझाऊ, बस नेपालको पैसा विदेशतिर चाहिँ तपाईँको पलायन गराउने एउटा ट्रिकमा यिनीहरूले धेरै नाटक देखाए। नाटक मात्रै देखाएनन्, उनको त कुरा आइरहेछ जस्तो के अरे चाहिँ तपाईँको धर्म संस्कृतिमाथि उनले गरेको हमला होइन, अब त्यो पनि यी सबै चिज मान्छेले उठाइरहेछ। यस्ता धेरै चिज छन्। अर्को एकजना अर्थशास्त्री गएका छन्, कसैलाई भ्रम नरहोस्, उनी बाबुरामको प्रतिनिधि हुन्। अहिले उनी नयाँ शक्ति भन्ने पार्टीमा सँगै थिए, सुरुमा सँगै थिए, बाबुराम पछिका दोस्रो व्यक्ति हुन्, सेकेन्ड म्यान भन्ने त्यो बेला भनिएको थियो। पछि तितरभित्र भए त्यो पार्टी पनि चल्न सकेन, अब विभिन्न खालका मान्छेहरू त्यहाँ पसे, यिनको कहाँ सहमति भएन अथवा के भूमिका खेल्न सकेनन्, म त बस्दिनँ भने यिनी पनि निस्किए गए। यिनी बाबुरामकै मान्छे हुन्, त्यो प्रतिनिधित्व हो। बाबुरामले सिधै आफ्नो तर्फबाट मान्छे राख्न सक्ने अवस्था छैन, अथवा अहिले जो उनको पार्टी छ त्यो पार्टीबाट राख्न सक्ने अवस्था छैन। प्रतिनिधित्व हेरेपछि एनजिओले कसरी मान्छे चाहिँ छानेर सरकार बनाउँदैछ त्यो प्रश्न हुँदैछ। मैले भने नि पहिलो कुरो यो पृष्ठभूमि दलाई लामाको वक्तव्यदेखि लिएर बालेन सालेनका जो कुराहरू गरेँ, म अर्को एउटा अन्तिममा मैले प्राप्त गरेको एउटा जानकारी अहिले बेलायतमा त्यो प्राज्ञहरू युनिभर्सिटी कलेजमा पढाउने प्राज्ञहरूको बिचमा, किन नेपालका मान्छेले पनि त पढाउँछन्, धेरै मान्छेहरू छन्, एउटा बहस एउटा चर्चा सुरु भएको छ, त्यहाँ छलफल सुरु भएको छ। छलफल के सुरु भएको छ अरे भन्छ भने त्यो मलाई आएको खबर हो होइन। त्यहाँका नेपालीहरू अब किन प्राज्ञहरूको बिचमा त अब छलफल त हुन्छ, उनले थाहा पाएको कुनै प्राज्ञ कहीँ जोडिएको हुन्छ होला, कोही कतै जोडिएको हुन्छ भने त्यहाँ भएको छलफल त त्यो ग्रुपमा छलफल त आउँछ। फेरि चाहिँ उनीहरूको अलिकति परम्परा कस्तो छ भन्छ भने यस्ता कुराहरूलाई धेरै उनीहरू गोप्य राख्दैनन्, अलिकति खुलेरै उनीहरू चाहिँ छलफल गर्छन्। त्यो छलफल अनुसार अहिले ब्रिटिस र अमेरिकनहरूको अब छद्म रूपमा इन्डियन पनि छ, एक सूत्रीय रणनीति काठमाडौँबाट चाहिँ तपाईँको चिनिया दूतावास बन्द गराउने, यो नहुँदासम्म अब यो खेल चाहिँ अगाडि बढ्दैन। एउटा त चीनले प्रतिकार गर्ने खतरा पनि बाँकी रह्यो। अब जस्तो नेपालमा केही भयो, चीनकै विरुद्ध केही रह्यो भने चीनले प्रतिकार गर्ने सम्भावना पनि भयो। अर्कोतिर के भयो भन्छ भने मैले अघि नै भने एमसिसीको नाममा अगाडि बढेको जो योजना हो त्यो अगाडि नबढ्ने भयो। त्यसको निम्ति चीनलाई यहाँबाट उखेल्नै पर्यो। किन दूतावास नभएपछि त सबै काम बन्द हुन्छ, दूतावास बिना कसरी हुन्छ काम, चीनको दूतावास यहाँ रहनै नदिएपछि यो मिसनमा अगाडि बढेका छन्। सुशीला कार्कीहरूको सरकार यो मिसनमा अब अगाडि बढ्न खोजिरहेको छ र यसको पर्दा पछाडि मैले देख्छु सुशीला कार्कीसँग आफ्नो संलग्नता छैन भन्ने जस्तो देखाएर, जस्तो अहिले सुशीला र ओम प्रकाशको जो राजीनामा मागेका छन्, मैले त्यो प्रसङ्ग जोड्न खोजेको, आफ्नो सम्बन्ध छैन भन्ने देखाएर यो खतरनाक डिजाइनका पछाडिका मुख्य शक्ति भनेको हामी नेपाल र बारबारा फाउन्डेसन नै हुन्, अरू केही पनि होइन। यसमा कुनै पनि शङ्का लाग्दैन। बारबारा फाउन्डेसन खण्डन गर्ला, नदेखेर गर्ला भोलि त्यो छुट्टै कुरा हो। फ्रन्टमा हामी नेपाललाई ल्याए, अब पर्दा पछाडिबाट चाहिँ सबै यिनीहरूले सघाउने जो सम्बन्ध सबै खुलस्त रूपमा बाहिर आइसकेको छ, यो दिशातिर नेपाललाई अगाडि बढाइँदैछ। मैले यहाँहरूलाई भनेको थिएँ, यदि केही छैन भने सुन्नुहोस् न, यिनी पाखण्डी, यिनी अपराधीहरू, मैले अपराधी उनलाई मात्रै भन, कतिपय वकिल नामका अपराधी जसले चिल्लो मिठो कुराहरू गर्थे, यिनी अपराधीहरू, अब कोही चाहिँ तपाईँको बौद्धिक भन्ने अपराधीहरू, त्यो सारा कुरा चपाएर वाहियात कुरा गरिरहेका छन्। अब सरकार बन्ने, यस्तो बन्ने, उस्तो बन्ने, यहाँ गर्ने, वहाँ गर्ने, माने मूल कुरालाई पुरै चाहिँ डाइभर्ट गर्ने र मान्छेको ध्यान चाहिँ मूल विषयतिर यिनको षड्यन्त्र आउने दिने जो कुरा तर्क जो बहस गरिरहेको छ नि यहाँका मिडिया, भ्रम नपाल्नुहोस्। यिनका समाचार पढ्दै पढ्नुहुन्न, यिनका कुरा सुन्दै सुन्नुहुन्न। किन भन्छ भने यिनका समाचार जसरी दिन्थे नि अस्तिसम्म के रहेको थियो, यो त महान लोकतन्त्र हो, यो त महान लोकतन्त्र हो। लोकतन्त्रको अस्ति चैत्र 25 गते यिनी चाहिँ विदेशी मिडियाहरू हुन्, यिनी तिनै एनजिओ आइएनजिओ दूतावास र माफियाले चलाएका यिनीका मूलधारका मिडिया चैत्र 15 को घटनालाई लोकतन्त्रमाथिको हमला भन्थे होइन, कति लेखे तपाईँलाई थाहा छ। तर अहिले जुन तरिकाले चाहिँ सुशीलाको सरकार बन्यो त्यो वाह वाह, यही मिडिया हो, वाह वाह। किन यो मिसनको मिडिया हो। के पढ्नुहुन्छ यसका समाचार, के सुन्नुहुन्छ यिनका समाचार? बिल्कुल चाहिँ जे लेखेर माथिबाट आउँछ उनले छाप्ने त्यही हो। त्यस कारणले एउटा डरलाग्दो दिशातिर गएको छ। र अन्त्यमा मैले राख्छु, अब कसरी डाइभर्ट गर्दैछन् सुन्नुहोस्। यहाँ चाहिँ थाङ्ने बहस गराएर सुशीला राजीनामा देऊ, ओमप्रकाश राजीनामा देऊ, होइन, कतै चाहिँ फाट्टा हात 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 हाल, अनि चाहिँ मन्त्री चयनमा विलम्बता रे, नाटक सारा चिज बनिसकेको छ बाहिर नाटक। त्यो नाटक मात्रै के हो भन्छ भने आफ्ना सबै मान्छेलाई त्यहाँ ल्याउनुभन्दा अगाडि कसैलाई यसलाई पनि ल्याछौँ, उसलाई पनि ल्याछौँ, कसैलाई मुर्गा बनाउन सकिन्छ कि भन्ने दुई चारजना बाहिरका मान्छे खोज्न थाले मात्रै हो, बाँकी सबै फिक्स भइसकेको छ, केही पनि छैन। अब यो बिचमा तपाईँहरू याद गर्नुहोस्, यो मिसन के हो भन्ने कुरा बुझ्न अर्को के याद गर्नुहुन्छ भने कता गयो भ्रष्टाचारका कुरा, जसको निम्ति यत्रो युवा मरे, त्यो भ्रष्टाचारको मुद्दा कहाँ गयो? यिनका सम्पत्ति रोक्का किन हुँदैनन्? दलका मात्रै होइन भन्छु मैले, भ्रष्टाचार दलले मात्रै गरेको छ होइन, न्यायाधीशले गरेका छैन, वकिलले गरेको छैन, पत्रकारले गरेका छैन, सेना पुलिसले गरेका छैन, कर्मचारीले गरेका छैन, माफिया कालाबजारी यिनले भ्रष्टाचार गरेका छैन, यिनले नेपाल लुटेका छैनन्। सम्पत्ति रोक्का गर। पहिले चाहिँ तिमीले जे भनिरहेका छौ त्यो हो भने पहिले सम्पत्ति रोक्का गर र राष्ट्रियकरण सुरु गर, नम्बर 1। दोस्रो चाहिँ त्यति मात्रै होइन, भ्रष्टाचार मात्रै पुग्दैन, यहाँ जघन्य अपराध भएका छन्, दासढुङ्गा भएको छ, दरबार हत्याकाण्ड भएको छ, माओवादी युद्धमा यत्रो मान्छे मारिएको छ, अस्ति मारियो, गौरमा मारिएको छ, टिकापुरमा मारिएको छ, यसको छानबिनको घोषणा गर, नम्बर 2। र तिमीहरू मान्छे हौ, जे चाहिँ बेकुफ बनाउनु खोजिरहेको छौ नि त्यो हौ साँच्चीकै भन्यो भने नेपालको जो बजेट छ त्यसको आधा कृषिमा लगाएर सबैलाई रोजगारीको ग्यारेन्टी गर बस। किन विकास नहुनुको कारण हो। अस्ति जो युवाहरू भड्के, एउटा चाहिँ बेरोजगारी हो, एउटा यिनले गरिरहेको लुट सहन नसकेर हो, अरू केही पनि छैन उनका पछाडि। अब त्यो सामाजिक सञ्जाल भने त अब पछि निस्केको तात्कालिक निमित्त कारण हो, त्यो त एकछिन पछि आएको कारण, त्यो सधैँभरिको कारण त होइन, त्यो त एक दिन जान्थ्यो, केही समयपछि जान्थ्यो। मुख्य कुरा भनेको भ्रष्टाचार र रोजगारी नै हो। यो दुईटा चिज समाधान गर्ने कार्यक्रम घोषणा गर, त्यसपछि तिम्रो विषयमा बहस हुन सक्छ औचित्य बारेमा, तर यिनीहरू यो गर्नेवाला छैनन्। न कसैलाई गिरफ्तार गरून्, न कसैका सम्पत्ति रोक्का गरून्, न चाहिँ तपाईँको के अरे चाहिँ विकास निर्माणका कुरा गरून्। अनि नौटङ्की बाहिरबाट ए बिजुली चाहिँ तपाईँको लोड सेडिङ हटायो अरे, कस्तो सस्ता कुरा, लोड सेडिङ हटायो त्यही विज्ञापन गर्ने हुन्, विकासको कुरो गर्दैनन्। ल बजेट चाहिँ मैले भने 50% बजेट कृषिको निम्ति भनेर छुट्याउनु परि घोषणा गरून्, बहस त्यहाँ हुन्छ। तर यिनको मालिकले त्यो गर्न दिँदैन। जसरी पुराना मालिकलाई गर्न दिएन, यिनी नयाँ चाहिँ पुराना जोगीलाई गर्न दिएन, नयाँ जोगीलाई पनि गर्न दिँदैन। त्यसकारणले समस्याको जरो कहाँ हो र त्यसको समाधानमा यिनले हात हाल्छ कि हेर्दैन, हामीले हेर्ने त्यो। बाँकी तपसिलका कुरामा कोही पनि नभकिनुहोस्। यसले चाहिँ साँच्चीकै यिनीहरू जो मिसनमा गइरहेछन् यसको सङ्केत चाहिँ अलिकति आउने बित्तिकै बिल्कुल अन्तर्राष्ट्रिय शक्तिको मुठभेड यहाँ हुने भयो। उनले ल्याउन खोजेको त्यही हो र उनले गराउन खोजेको त्यही हो। र त्योभन्दा अगाडि उनले चाहेको मैले सुरुमा भने नि, दलहरूलाई पनि अब उचाल्न सुरु गरे। सिडिओहरूले ल जेनजीलाई हामी कारबाही गर्छौँ भन्न थालिसके। हिजो त्यही जेनजीको तपाईँको खोल ओढेर यत्रो मान्छे मार्नेहरू अब जेनजीमाथि कारबाही गर्छौँ भन्न थालिसके। माने त्यो भनेको दलहरूको मनोबल उठाउने हो, यो भनेको भिडन्त ल्याउने हो। अब भिडन्त ल्याउने नाटक चुनावको गरिरहेका छन्।
किन प्रधानमन्त्री त खानु पर्यो, सत्ता कब्जा गर्नु पर्यो, तर त्योभन्दा अगाडि ठुलो रक्तपात ल्याउने र सम्भवतः अब बहुराष्ट्रिय सेना तुरुन्तै बोलाउने वातावरण निर्माण गर्ने, होइन? यसले बहुराष्ट्रिय सेना ल्याउने वा सङ्कटकालमा जाने, अर्को केही पनि निस्केको छैन। यो दिशातिर प्रयोग गर्नुको निम्ति सुशीला ल्याइएको हो र अहिले तत्कालको तारो चीन हो। अब यो सबै घटना, यो सबै रूपमा हामी भोलि यहाँ आन्तरिक रूपमा जो परिणाम देख्छौँ त्यो परिणामभित्रको चुरो कुरो भनेको चीनको उपस्थितिलाई अन्त्य गर्ने हो। हेरिराख्नुला घटनाक्रमहरू यिनले सक्दैनन् त्यो मलाई थाहा छ, तर घटनाक्रमहरूबाट बुझ्न सकिन्छ यिनले के के काम गर्दै जान्छन्, के के घटना घटाउँदै जान्छन् र के के बोल्दै जान्छन्। त्यही चिजले प्रश्न पार्छ यिनको मिसन के हो भन्ने कुरा। यसप्रति हामी सजग मात्रै हुने हो भने कि अब यो ढङ्गले आयो भने यो अपराधी ग्याङको विरुद्धमा एउटा प्रतिरोधै गर्ने हिसाबले अब हामी अगाडि नबढी नहुने स्थिति आइसकेको, अब हामी बाध्य भइसकेको जस्तो मलाई लाग्छ। यसको निम्ति हामीले मनोबल उठाउनु बाहेक हामीसँग देश बचाउने र बाँच्ने अर्को कुनै पनि आधार छ भन्ने चाहिँ मलाई लाग्दैन।